हिजो 2074 सालमा उहाँले जित्न सफल हुनुभएको थियो। फेरि पनि उहाँले नेपाली काङ्ग्रेसको तर्फबाट जित्दै हुनुहुन्छ र हामीले जिताउँदैछौँ। र त्यो कारणले गर्दा सबै नेपाली काङ्ग्रेसका उपप्रमुखका दावेदार आदरणीय विपुला बुढाज्यू लगायत सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेस र प्रजातन्त्र लोकतन्त्रलाई माया गर्नुहुने सम्पूर्ण गाउँ गाउँदेखि यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार, जय नेपाल। गल्तीहरू गऱ्यो खण्डमा सर्वप्रथम मैले क्षमा माग्न चाहन्छु। स्थानीय निर्वाचन 2079लाई हामी चुनावी माहौल र मैदानमा उत्रिरहेका छौँ र हामी जिताउने अभियानमा छौँ। किनभने हिजो 2074 सालमा हिजो तपाईँ हामी नै हो नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई जिताउनको लागि भरपूर रूपमा एक आपसमा भलाकुसारी गरेको तपाईँ हामीलाई स्वयं थाहा छ। त्यो भएको कारणले गर्दा हिजो नेपाली काङ्ग्रेसको प्रमुख श्रीप्रसाद रोकाज्यूलाई अत्याधिक बहुमतले हामी विजय गऱ्यौँ। त्यसको फलस्वरूप तपाईँ हामी अब ती मालिका गाउँपालिका भित्रका हामी लोकतन्त्रवादी काङ्ग्रेसहरू हामी एक आपसमा छुटफुट छैनौँ, फेरि पनि उहाँलाई जित्नुहुन्छ। एकचोटि उहाँको लागि चाहिँ जय नेपाल। त्यसर्थ उहाँ युवाको धुकधुकी हिजो केटा हुनुहुन्थ्यो, आज उहाँ एउटा उमेरको हिसाबले पनि युवामा परिणत हुनुभएको छ र अनुभवको हिसाबले पनि उहाँ युवामा परिणत हुनुभएको छ। त्यसैले मैले के भन्छु भने मालिका गाउँपालिका हरेक तह हरेक स्थानहरूमा नेपाली काङ्ग्रेसको बहुमत सहितको एउटा सरकार आउनेछ र विभिन्न 1 नम्बरदेखि 7 नम्बर वडासम्मका चाहिँ युवा प्रखर साथीहरू चाहिँ एउटा नेतृत्व गर्छु र त्यो गाउँठाउँको चाहिँ एउटा रूपरेखालाई चाहिँ परिवर्तन गर्छु भन्ने उद्देश्य साथ 1 नम्बरदेखि 7 नम्बरसम्मका युवा साथीहरू अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ, उहाँहरूलाई पनि जितको शुभकामना छ। जय नेपाल। वडा नम्बर 5बाट भारी बहुमत भारी चाहिँ भोटका साथ वडा अध्यक्ष एउटा पदको उम्मेदवार जितेर मालिका गाउँपालिका 5 नम्बरबाट नेतृत्व गर्दै उहाँ 5 वर्ष कार्यकाल पूर्ण रूपमा सफल पार्नुभयो र उहाँले पनि अवश्य चाहिँ जित्नुहुन्छ भन्ने एउटा उहाँलाई पुनः एकपटक शुभकामना दिन चाहन्छु। र अन्तमा 1 नम्बरदेखि 7 नम्बरका सभापतिज्यूहरू र उम्मेदवारज्यूहरू, हाम्रो नेपाली काङ्ग्रेसलाई 1 नम्बरदेखि 7 नम्बरसम्म हामी जितायौँ भने र नेपाली काङ्ग्रेसले सबै वडा सबै तहहरू चाहिँ जित्न सफल भयो भने मात्रै चाहिँ सम्भव छ एउटा स्थानीय चाहिँ खाका कोर्ने चाहिँ मालिका गाउँपालिकाको खाका बन्ने चाहिँ कुराहरू। तसर्थ नेपाली काङ्ग्रेसलाई जति सकिन्छ त्यति रूपमा भरपूर रूपमा सहयोग गरी जिताउने अभियानतिर लाग्नुहुन सबैलाई अनुरोध गर्न चाहन्छु।